प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि?
यो सरकार कसैले घुँडामा भ्वाङ परेको छ भन्दैमा लडखडाउने सरकार होइन।
धन्यवाद।
म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु, यो एकल आरामदायी बहुमतको सरकार हो र कसैले यसलाई खुट्टामा भ्वाङ पर्यो र घुँडामा भ्वाङ पर्यो भन्दैमा मैले भन्न चाहन्छु, कतै यो हेर्ने दृष्टिकोणमा त भ्वाङ परेको होइन। यो
हत्या गरिएको छ। यो हत्याको म निन्दा गर्दछु, विरोध गर्दछु। सरकारले न्याय माग्ने जनतालाई, अधिकार माग्ने जनतालाई ताकी ताकी टाउकोमा गोली खोलेर गोली हानेर कसैको पनि हत्या गर्न पाउँदैन।
साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला।
मान्य श्री गगन कुमार थापा।
सरकारले आयात हुने कृषिजन्य पदार्थको अनिवार्य विषादी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्रन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।
मान्य श्री नीरु पाल।
सम्मान्य सभामुख महोदय, भारतबाट आउने तरकारी र फलफुल हिजो आज वा यो सरकार बनेपछि मात्र आउन थालेको होइन। विगतका सरकारहरू भइरहँदा पनि यी वस्तुहरू आयात हुने गरेका छन्। म यो सरकारलाई धन्यवाद दिन चाहन्छु कि भारतबाट आउने सागपात र फलफुलमा 90% सम्म पनि विषादीयुक्त रहेछ भन्ने कुरा यो सरकारले पत्ता लगाएको छ र केही समय रोकेको पनि छ। यो रोकेकोमा हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। आफ्नो भन्सार नाकामा जाँच गर्न चाहिने पर्याप्त साधनहरू नभएको भन्दै फिर्ता लिएको भन्ने मैले बुझेको छु। म यो सरकारसँग जोरदार माग गर्दछु कि छिटोभन्दा छिटो पर्याप्त साधनहरू चेक गर्न, जाँच गर्ने साधनहरूलाई उपलब्ध गराइयोस् र पुनः जाँच गरेर मात्रै भित्राइयोस् भन्न म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, के अरे हार्दिक अनुरोध गर्न चाहन्छु। चेक जाँच गरेर मात्रै स्वदेश भित्राइयोस् र स्वदेशमै पनि हामीले विषादीयुक्त सागपातहरूलाई रोक लगाउनुपर्छ र सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार कसैले घुँडामा भ्वाङ परेको छ भन्दैमा लडखडाउने सरकार होइन। म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु, यो एकल आरामदायी बहुमतको सरकार हो र कसैले यसलाई खुट्टामा भ्वाङ पर्यो र घुँडामा भ्वाङ पर्यो भन्दैमा मैले भन्न चाहन्छु, कतै यो हेर्ने दृष्टिकोणमा त भ्वाङ परेको होइन, यो सरकारको घुँडामा भ्वाङ परेको छैन भन्ने म सम्मान्य सभामुख मार्फत म भन्न चाहन्छु। र यो सरकारले आफ्नो देश र जनताका हितमा काम गरिरहेको छ, गर्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु। भारतबाट आउने सागपात र फलफुल विषादीयुक्त रहेछ भन्ने कुरा पत्ता लगाएको छ र आगामी दिनमा भारतबाट मात्रै होइन स्वदेशमा पनि विषादीयुक्त यदि फलफुल र सागपात उपलब्ध गराउँछ भने यसलाई पनि सरकारले गम्भीरता साथ रोक लगाउनु पर्छ भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अन्तमा भन्न चाहन्छु, बरु हामी सागपात र फलफुल नखाउँ, दाल र भात वा दुध भात मात्रै खाउँ र स्वस्थ जीवन बिताउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र स्वदेशमै पनि कडाइका साथ यदि विषादीयुक्त फलफुल र सागपात उब्जनी हुन्छ भने त्यसलाई रोक लगाइयोस्। म यो सरकार समक्ष सम्मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य बालकृष्ण खाँड।
सभामुखज्यू, हाम्रो संविधानले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका को शक्ति पृथकीकरणको सिद्धान्तको व्यवस्थापन गरेको छ, शक्ति सन्तुलनको व्यवस्था गरेको छ र तीनवटै निकायहरूले आफ्ना अधिकारहरू निर्बाध रूपमा प्रयोग गर्ने र तीनवटै निकायले तीनवटै निकायलाई सम्मान गर्ने हाम्रो यो प्रबन्ध हो। शक्ति पृथकीकरणको सिद्धान्त पनि हो र शक्ति सन्तुलनको व्यवस्था पनि हो। र हाम्रो व्यवस्थापिका संसदमा जनप्रतिनिधि साथीहरूले बोलिरहनु भएको छ, दलका प्रतिनिधिहरूले बोलिरहनु भएको छ, ती बोलेका कुराहरूलाई कार्यपालिकाले जुन गम्भीरता साथ लिनुपर्ने हो त्यो लिएको पाइएन। म सम्मान्य सभामुख महोदय मार्फत कार्यपालिकालाई आग्रह गर्न चाहन्छु, व्यवस्थापिका संसदका सदस्यहरूले, सङ्घीय संसदका सदस्यहरूले बोलेका कुरालाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने म जोड दिन चाहन्छु। तर प्रतिनिधि सभाका सम्माननीय सभामुखजीले कतिपय विषयलाई रुलिङ गर्नुभएको छ, कतिपय विषय सरकारको ध्यान आकर्षण सम्माननीय सभामुखजीले नै गर्नुभएको छ। सम्माननीय सभामुखज्यू भने त सम्माननीय सभामुखज्यू हो नि। सम्माननीय सभामुखजीले रुलिङ गरेकालाई पनि सरकारले गम्भीरतापूर्वक लिएको छैन र सम्माननीय सभामुख र सदनको चाहिँ अपहेलना गरिरहेको छ, त्यतापट्टि पनि म गम्भीरतापूर्वक ध्यान दिन चाहन्छु। सम्माननीय सभामुखजीले रुलिङ गरेका कतिपय विषयहरू, सदस्य साथीहरूले उठाउनुभएका कुराहरू, जनप्रतिनिधिहरूले उठाउनुभएका कुराहरू, सम्माननीय सभामुखजीले सम्माननीय सभामुखजीको कुर्सीबाट जुन रुलिङ गर्नुभएको छ त्यो सरकार गम्भीर बनोस्, त्यो कार्यान्वयनको दिशामा सरकार अगाडि बढोस् भन्ने म जोड दिन चाहन्छु। र सम्माननीय सभामुख महोदय, सरकार विधिको आधारमा बन्या हुन्छ, विधिको आधारमै चल्दछ।
तपाईँ हेर्नुहुन्छ
सरकारको दायित्व संविधानको रक्षा गर्ने पनि हो, विधिको रक्षा गर्ने पनि हो, आम नागरिकको रक्षा गर्ने पनि हो।
त्यसलाई कृषि मन्त्रीको कुरा पनि उठ्छ, बोल्न चाहनुहुन्छ भने बोलाएर।
तर हालैका केही घटनाहरू ज्यादै गम्भीर देखिएका छन्। सर्लाही जिल्लामा कुमार पौडेलको प्रहरीले गोली हानेर चाहिँ हत्या भएको छ। प्रहरीको रिपोर्टमा त्यहाँ मुठभेड भयो भनेर चाहिँ एउटा फर्जी मुठभेड देखाइएको छ। तर कुमार पौडेलको चाहिँ नि उहाँको शव हेर्दाखेरि जसरी छापाहरूमा आइरहेको छ, जसरी मिडियामा आइरहेको छ, उहाँलाई चाहिँ नि पहिला गिरफ्तार गरेर उहाँको शरीरलाई अङ्गभङ्ग गराएर हातहरू भाँचेर अशक्त बनाएर उहाँलाई गोली प्रहार गरिएको छ। यो मानव अधिकार विरोधी हो, यो नागरिक अधिकार विरोधी हो, यो विधि र शासनको यो खिल्ली उडाएको हो राज्यले। यदि कसैले चाहिँ तपाईँलाई संविधान विपरीत काम गरेका छ, कानुन विपरीत काम गरेका छ, सरकारले कानुनी कारवाही गर्ने अधिकार छ। उसलाई गिरफ्तार गर्ने, अनुसन्धान गर्ने, न्यायपालिकामा बुझाउने, न्यायिक प्रक्रियाबाट ऊ दोषी ठहर्ने, त्यो दोषको जिम्मेवारी चाहिँ उसले वहन गर्ने, यो वैधानिक प्रक्रिया हो। वैधानिक प्रक्रिया मिचेर मुठभेडको नाममा मुठभेड नभइकन मान्छेलाई गिरफ्तार गर्ने अनि घोप्ट्याएर चाहिँ टाउकोमा गोली हान्ने, त्योभन्दा अगाडि चाहिँ घाइते बनाएर अङ्गभङ्ग गर्ने, यो बिल्कुलै मानवाधिकार विरोधी र निन्दनीय काम हो। यो निन्दनीय कामको म हार्दिक विरोध गर्न चाहन्छु। त्यसरी नै सर्लाही जिल्लामै अर्को घटना घटेको छ, ईश्वरपुर नगरपालिका बाँके खोलामा। त्यहाँ गैर कानुनी ढङ्गले गिट्टी, बालुवा, माटो, ढुङ्गा उत्खनन भएको छ। जनताहरूले बारम्बार ध्यान आकर्षण गरेका छन् त्यहाँको नगरपालिकालाई, त्यहाँको स्थानीय प्रशासनलाई। तर स्थानीय प्रशासन र नगरपालिकाको मिलोमतमै त्यहाँ ढुङ्गाका कारोबारीहरूले ठुल्ठुला खाल्टाहरू बनाएर चाहिँ तपाईँलाई त्यहाँको वातावरणीय सन्तुलन पनि बिगारेको छ, त्यो भूभागलाई कुरूप पनि बनाएको छ। कुनै खालको परीक्षण नगरिकन त्यहाँबाट ठुलो मात्रामा चाहिँ तपाईँलाई गिट्टी, ढुङ्गा, बालुवा चाहिँ उत्खनन गरेर बाहिर लगिएको छ। त्यहाँ एउटा अमित यादव भन्ने 12 वर्षको बच्चा साथीहरूसँग जाँदाखेरि त्यहाँ डुबेर मर्यो। डुबेर मरिसकेपछि त्यहाँका स्थानीय नागरिकहरू स्तब्ध भए आफ्नो बच्चा चाहिँ नि मरेपछि। अनि उनीहरूले स्थानीय प्रशासन समक्ष न्यायको लागि ध्यान गरे। राजमार्ग चोकको बाँके चौरामा गएर उनीहरूले सरकारको ध्यान गरे, स्थानीय प्रशासनसँग गुहार मागे, न्यायको चाहिँ नि उनीहरूले अपिल गरे कि यो हामीलाई अन्याय भयो, हामीले पहिलेदेखि भनेका थियौँ यो अवाञ्छनीय क्रियाकलाप भइरहेको छ, खोला किनारमा ठुल्ठुला गड्डाहरू खनिएका छन्, यसले घटना र दुर्घटनाहरू गराउँछ, यसले वातावरणीय चाहिँ सन्तुलन पनि बिगार्छ, मानवीय बस्तीलाई पनि गम्भीर क्षति पुर्याउँछ। आज हामीले आफ्नो बच्चा गुमाइसक्यौँ, हामीले न्याय पाउनु पर्यो, यो अन्याय गर्नेहरूलाई चाहिँ कारवाही हुनु पर्यो भनेर उहाँहरूले माग गर्नुभयो। न्यायकै लागि सरकारसँग अपिल गरिरखिया, राज्यसँग अपिल गरिरखिया आम नागरिकहरू जो शान्तिपूर्ण रूपमा त्यहाँ बसिरहनु भएको थियो, धरना गरेर बसिरहनु भएको थियो, सरकारलाई अपिल गरिरहनु भएको थियो, ती शान्तिपूर्ण धरनाकारीलाई गोली प्रहार गरेर त्यहाँका युवक 27 वर्षीय सरोज कुमार सिंहलाई टाउकामै गोली हानेर उसको हत्या गरिएको छ। यो सामान्य घटना होइन। यो सभामुख, सम्मान्य सभामुखज्यू, असामान्य चाहिँ घटना भएको छ, हत्या गरिएको छ। यो हत्याको म निन्दा गर्दछु, विरोध गर्दछु। सरकारले न्याय माग्ने जनतालाई, अधिकार माग्ने जनतालाई ताकी ताकी टाउकोमा गोली खोलेर गोली हानेर कसैको पनि हत्या गर्न पाउँदैन। यदि यस्तो घटना दोहोऱ्याउँछ भने यो सरकारले संविधानको पालना गर्न सक्दैन, विधिको पालना गर्न सक्दैन, नागरिक अधिकारको रक्षा गर्न सक्दैन, मानव अधिकारको रक्षा गर्न सक्दैन। यतापट्टि गम्भीर हुनु जरुरी छ र यो गहन विषयमा, यो महत्त्वपूर्ण विषयमा अविलम्बै गृहमन्त्रीजीले यो सदनलाई जानकारी दिनुपर्दछ र यसको जवाबदेहिता र जिम्मेवारी उहाँले लिनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकारले सरकारको स्वास्थ्यको पनि चिन्ता गर्नुपर्दछ, जीवनको पनि चिन्ता गर्नुपर्दछ। हाम्रो संविधानको मौलिक अधिकारमा खाद्य सुरक्षा सम्बन्धी अधिकार छ। आम नागरिकहरूलाई उपयुक्त खाद्य पदार्थहरूको सहज पहुँच स्थापित गर्ने, अखाद्य पदार्थहरूलाई बिक्री वितरणमा रोक गर्ने यो सरकारको दायित्व हो। केही दिन अगाडि सरकारले नै भन्यो, नेपालमा आयात गरिने फलफुलहरू, आयात गरिने सागसब्जीहरू, तरकारीहरू विषादी पूर्ण रूपमा रहेका छन्। म विषादीयुक्त चाहिने खाद्य पदार्थ नेपालमा आउन दिन्न, जनतालाई खान दिन्न भनेर सरकारले भन्यो। सरकारलाई चाहिँ हामीले समर्थन गर्यौँ, जनताले पनि खुसी मनाए कि अब हामीले अखाद्य तरकारी खानु पर्दैन, विषाक्त तरकारी खाएर बिरामी हुनु पर्दैन, विषाक्त फलफुल खाएर हामी बिरामी हुनुपर्ने छैन। तर केही दिनमै फेरि सरकारले, जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ, सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ, सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीह र चाहिँ लम्पसार भएको छ। यो लम्पसारले आम नेपाली जनताको स्वास्थ्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। त्यसकारणले म नेपाली जनताको जीवन रक्षाको अधिकार, संवैधानिक हकको अधिकार, खाद्य सुरक्षा सम्बन्धी हकको अधिकार र जनताले सुरक्षापूर्वक आफ्नो जीवनयापन गर्न पाउने जुन अधिकार छ त्यो अधिकारको रक्षा गरियोस्। त्यसका लागि म यो सदनमा हाम्रो पार्टीको तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ अखाद्य खाद्यहरू, अखाद्य पदार्थहरू बजारमा छापछाप्ती ल्याउन किन दिइएको छ? किन हिजो रोकियो? के का लागि रोकियो? विषाक्त चाहिने पदार्थलाई म परीक्षण गर्छु, परीक्षण गरेर मात्रै नेपाली जनताको चाहिँ नि भान्सामा यो पुग्नेछ, शुद्ध खाद्य पदार्थहरू मात्रै पुग्नेछन्, विषाक्त पदार्थहरू पुग्ने छैनन् भनेर सरकारको मन्त्रीजीले बारम्बार ठाउँ ठाउँमा भाषण गरेको सुनिन्छ। तर त्यही सरकारले फेरि चाहिँ नि किन सहजतापूर्वक ती अखाद्य पदार्थहरूलाई, विषाक्त पदार्थहरूलाई नेपाली जनताको चुलामा पुर्याउँदैछ? यो गम्भीर विषय हो। यसका लागि सम्बन्धित मन्त्रीले तुरुन्तै अविलम्बै जवाफ दिनुहोस्, यो सदनलाई आश्वस्त गर्नुहोस्। किन रोक्नुभयो? किन घुँडा टोकेर फेरि चाहिँ तपाईँलाई रोकिया कुरालाई खोल्नुभयो? यो ज्यादै गम्भीर आपत्तिजनक विषय हो। यो म आग्रह गर्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुखज्यू, मूल संविधान नेपालको मूल कानुन हो। संविधानको प्रतिकूल हुने गरी कुनै विधेयक बन्न सक्दैन, कुनै कानुन बन्न सक्दैन, कुनै विधेयक अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो पार्टीले जुन संविधानको प्रतिकूल अगाडि बढाइएको विधेयकहरू छ त्यो विधेयकहरू सरकारले फिर्ता लियोस् र अविलम्ब त्यसलाई संविधान अनुकूल बनाएर मात्रै सदनमा अगाडि बढाओस् भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। यही धारणा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।